साँच्चीकै रवि लामिछानेको त्यो एकचोटि त्यो मिसिललाई चाहिँ त्यो मुद्दालाई चाहिँ फेरि एकचोटि रिचेक गरौँ न त भनेर उहाँले तानेर रिचेक गर्ने, रिचेक गर्दाखेरि साँच्चीकै रवि लामिछाने चाहिँ ठगै रहेछ, हो नै रहेछ भने पनि ओके। अर्को 5वटा मुद्दा रवि लामिछाने लाउनु मिल्छ भने लाउनुहोस्, ल लाउनुहोस्। रवि लामिछाने अहिले कति वर्ष तोकेको छैन, 10 वर्ष तोक्छ भने अर्को 10 वर्ष थपेर 20 वर्ष पनि हालिदिनुहोस्। तर 40 लाख जसले हस्ताक्षर गरेको छ, हामी आम युवाहरू पनि उफ्रिएको छ, सबैले यो चाहिँ प्रतिशोधै हो भने हो कि होइन रहेछ त? एकचोटि ल्याएर छानबिन त गरोस् न। छानबिन कमसेकम सर गरेर ट्रान्सपेरेन्सी हिसाबले उहाँले गरिदिनु भयो भने चाहिँ रवि लामिछानेले अन the spot न्याय यहाँबाट पाउँछ क्या, यहाँबाट पाउँछ। त्यो त प्रतिशोध त हो क्या, यिनीहरूको ग्रान्ड डिजाइनमा बनेको मुद्दाहरू हो। अब चाहिँ म त्यसमा चाहिँ एकदम क्लियर भएको हो। त्यो आयोग गठन गरेर उहाँहरूले एकचोटि रिचेक गर्न मिल्छ कि मिल्दैन, पुनर्हेर्नलाई अवलोकन गर्न मिल्छ कि मिल्दैन, मैले शोभाजीलाई भने ल भन्नुहोस्।
सबैजनालाई नमस्कार है। हुन त म त्यति धेरै जान्ने मान्छे त होइन, तर के हो भने अझै
के भयो भने मुद्दा मामिला तपाईँ लड्नु भएको छ नि त,
हजुर भन्दैछु, त्यही भएर अझै चाहिँ यस्तो छ।
त्यही भएर अलिकति बढी थाहा हुन्छ तपाईँलाई।
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले सोध्नुभएको क्वेसन छ त्यसलाई एन्सर दिन्छु। पहिलो कुरा, यो सरकारबाट हामीले सम्झिने पानी छम्किने सुन्नुभयो कि नै? आज मैले अहिलेसम्म त सरकारको आशा लागेको थियो, गरेको भए एउटा मन्त्री परिषदको क्याबिनेटबाट चाहिँ त्यो फाइल निकाल्ने भनेर बोलाउन मिल्थ्यो, लिएर आएर छानबिन गर्न मिल्थ्यो, तर न्याय चाहिँ अदालतबाटै दिन पर्थ्यो। उहाँहरूले चाहिँ त्यसलाई फेरि बनाएर छानबिन गरेर पठाउन चाहिँ मिल्थ्यो। र यो भन्दै गर्दा यो सुन्नुहोस् है, एकैछिन नबोल्नु साथीहरू थोरै। अब यहाँबाट आजसम्म मलाई थाहा थिएन, आज म जुन हरकत देखेँ अजयजी, तपाईँलाई म पर्सनल्ली भन्छु, कतिपय कुराहरू चाहिँ गर्न मिल्दैन, तपाईँ पनि बुझ्नुहुन्छ होइन। आज जुन मन्त्रालयका हरकतहरू देखेँ, जुन मन्त्रालयभित्रका मान्छेहरू देखेँ, म अहिलेसम्म गएको थिइनँ, आज म गएको थिएँ। यो सरकारबाट तपाईँहरू पानी सम्झिनुहोस्, पानी छम्किनुहोस्, यति मात्रै भने म अरू केही भन्दिनँ। केही हुँदैन अजयजी, केही हुँदैन, यो सरकार केही दिनमै ढल्छ।
अनि त्यसो भए त यो एमाले र काङ्ग्रेस भन्दा बिग्रेको रहेछ त। त्यसो भए त के अनि नयाँ जेन्जीको, के जेन्जीको सरकार भने, के जनताको सरकार भने त
कहाँ जेएनजीको सरकार हो? हामी भ्रममा छौँ, जेएनजीको सरकार होइन, होइन।
कसरी भयो त जेन्जीको सरकार? अनि 78 जनाले बलिदान दिएको खै, अनि 2425 जना घाइते परिवार खै त?
हेर्नुहोस्, यही कुरामा आज मेरो कत्रो डिबेट भयो, हजुरलाई थाहै छैन, त्यहाँ थाहा छ प्रहरीसँग हानान जस्तै पऱ्यो बिचरा भाइहरूको, मैले ताने, एकपट्टि आएर प्रहरीलाई ताने, एकपट्टि आएर बिचरा भाइहरूलाई ताने, सिंहदरबारको गेटमै कस्तो लफडा पऱ्यो।
यो त जुरुक्क आन्दोलन उठाउनु परेन अब।
तपाईँलाई त यो त अझै ऊ भएकै छैन अजयजी, तपाईँसँग कुरा गर्न खोजेको थिएँ पर्सनल्ली। आज पहिलो दिन मैले जेएनजीको सरकार भनेपछि सिंहदरबार टेकेको, आज यस्तो भविलट्ठ रहेछ, राम राम राम। त्यो सिंहदरबार त जेएनजीको हुँदै होइन, हुँदै होइन, सम्झिने पानी छम्किने हामीले केही पनि होइन अजयजी, केही पनि होइन। म तपाईँलाई त्यहाँको इतिहास भनौँला, तपाईँ छक्कै पर्नुहुन्छ। केही हुँदैन यो सरकारबाट, म केही बोल्नै चाहिनँ। रविजीलाई गर्न मिल्थ्यो मिल्दैन थियो म केही भन्दिनँ। यिनीहरूले 2% पनि काम गरेछन् भने मेरो मुखा थुक्क थुक्दिनुहोस्, यो सरकारले केही गर्दैन र केही दिनमा यो सरकार ढल्छ, यति कुरा पनि ग्यारेन्टी छ। केही हुँदैन अजयजी, तपाईँ हामीले जति अपेक्षा गरेका हौँ, तपाईँले जति बोल्नु भएको छ तपाईँलाई स्यालुट छ। तपाईँ एउटा एक्लै बृहस्पति बनेर उभिनु भएको छ, एउटा सती साल जस्तो उभिनुहोस्। तपाईँले जति बोले पनि, मैले जति बोले पनि, जति रोए नि, जति चिच्याए नि, जति न्यायका ढोका ढकढकाए नि, यो सरकारबाट पार केही कुराको लाग्दैन, यति चाहिँ भने मैले।
ल ल धन्यवाद।
अरू बोलिनँ।
अब वान टु वान फेरि पनि म बोल्छु होइन, अलिकति विषयवस्तु म हिजो लाइभमा नआएपछि, मैले हिजो लाइभमा नआएकै हो किनभने सधैँभरिको एउटै कन्टेन्ट, एउटै कुरा, एउटै अनुहार कति तपाईँहरूलाई देखाएर हप्ता दिनमा हरेक दिन राति 2-3 वर्षमा हामी सुत्ने भनेपछि कहिलेकाहीँ चाहिँ रेस्ट पनि चाहिन्छ भनेर म नआएको पनि हो। अर्को कुरा भने चाहिँ म एकदमै 2000 जना तल हेरेर बसिरहनु भएको छ होइन। म कहिले पनि यो गफ गरेर हिँड्ने यताउता हिँड्ने होइन। म यी आज म माइती घर मण्डलामा राजनीतिक बेसमा कहाँ कहाँ के के मतलबै छैन। म आफ्नो कामले हिँड्छु, मलाई चाहिने जति म गरेर हिँड्छु होइन। र यस कारणले मैले आज बिहान गृहमन्त्रीको स्वकीय सचिवलाई पनि फोन गरेँ, विजयजीलाई। हिजो फोन मैले अर्को परशुरामजी हुन्छ, डबल स्वकीय सचिव हुनुहुन्छ उहाँहरूको। अनि त्यसपछि अलिकति उ गरेपछि अब म किनभने उहाँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ, किनभने म एक दिन 5 घन्टा एक दिन 7 घन्टा नन स्टप गृहमन्त्रीसँग बसेँ हो। ठिक छ, गृहमन्त्रीज्यूले फोन उठाउनु भ्याउनुहुन्न, त्यो हामीले भन्नु पनि हुँदैन अहिले। अनि हिजो मलाई भन्यो म तपाईँलाई बेलुकासम्म कल गर्छु अजयजी भनेर मलाई उहाँले भन्नुभयो। बेलुकासम्मको मलाई टाइम दियो, तर अब उहाँहरूको रस टाइम पनि मलाई थाहा छ, बेलुकासम्म पनि उहाँले मलाई फोन गर्नु भएन। ठिक छ, अनि मैले अब एकैचोटि गर्नु म पनि तातो गर्दिनँ भनेर अनि आज चाहिँ म मेरो बिजनेस के अरे पसलमा निस्किनुभन्दा अगाडि मैले यहाँबाट फोन गरेँ। फोन गरेपछि एक कल उठाउनु भएन, अर्को कल चाहिँ मलाई उहाँबाट चाहिँ फेरि ब्याक गर्नुभयो, फोन गर्नुभयो। अनि मैले भने के भयो त टाइम तपाईँले फोन अघि उठाउनु भएन, के भयो त टाइम मलाई तपाईँले मिलाउनु भएन भनेर भने, होइन सर आजसम्म म जसरी पनि टाइम मिलाउँछु भनेर मैले उहाँलाई क्लियर कुरा गरिदिएको छु। के कुरा गरिदिएको छु भने नि, जसले जेसुकै भन्नुहोस्, हेर्नुहोस् मलाई 3 करोड नेपालीमा कति करोडले चाहिँ रवि लामिछानेलाई सपोर्ट गर्छ, कतिले के गर्छ त्यो होइन। मैले घन्टी पार्टीलाई सपोर्ट गरेर हिँडेको होइन, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेको पनि होइन। रवि लामिछाने राष्ट्रिय पीडामा छ, रवि लामिछानेलाई सारा लाएर चाहिँ यसरी खेलेको छ। यतिको बेलामा मैले कामै गरेर देखाउनु पर्छ, उहाँलाई चाहिँ न्याय पाउनै पर्छ भन्ने हिसाबले म अहिले एकदम पिलरको रूपमा पनि खम्बाको रूपमा पनि म लागेको छु। मलाई कसैको टाउको दुखाइ छैन। जुन दिन रवि दाइले न्याय पाउनुहुन्छ त्यो दिन म आफ्नो बाटो लाग्छु। यति चाहिँ मेरो प्रण नै भयो, त्यो हिसाबले म अगाडि पनि बढिराखेको छु है। त्यस कारणले गर्दा हिजो बालेनलाई समस्या पर्दाखेरि म उभिएकै हो, हर्क कुलमान दाइलाई समस्या पर्दाखेरि म उभिएकै हो, लडेकै हो उहाँहरूको। आज रवि लामिछाने पुरै समस्यामा छ, म उभिन्छु, लड्छु, त्यसको लागि कसैले टाउको दुखाइराख्नु पर्ने आवश्यक छैन। हेर्नुहोस् है, अर्को कुरा चाहिँ के हो भने, अनि मैले उहाँहरूलाई फोन गरेँ, फोन गर्ने बित्तिकै उहाँले भन्नुभयो एउटा तपाईँले, अब मैले के भन्नु भन्ने भने म एकदम अलिक कडाइ, मलाई त्यस्तो अलिक नरम चाहिँ आउँदैन हेर्नुहोस् होइन। मैले कडाइसित उहाँहरूलाई भनेको हेर्नुहोस् है, तपाईँहरूलाई यो अल्टिमेटम पनि हुनसक्छ है, भोलि तपाईँहरूलाई यति अप्ठ्यारो पर्न सक्छ, नमिलाउनुहोस् तपाईँले 10 मिनट 15 20 20 मिनट अझ सेखा टाइम नमिलाउनुहोस्, प्रब्लम भएन। तपाईँले टाइम मिलाएन भने नि भोलि म सिधै मेरो पर्सिबाट अनसन सुरु गर्नुहुन्छ न्यु के अरे माइतीघर मण्डलामा, र मैले घर व्यवहार पनि मिलाइसकेको छु। मैले एकजना सहयोगी बहिनी पनि यहाँ चाहिँ खटाइसकेको छु। अब उहाँले काम पनि गर्नुहुन्छ, यताउता हुन्छ, मेरो मिसेसलाई खानापाना के के गर्नुपर्ने उहाँलाई मैले जिम्मा दिएर म यहाँबाट हिँड्छु। म 10 दिन 15 दिन 1 महिना मलाई चाहिँ माइती घरमा अनसन बस्नु परोस्, प्राण तोड्नु परोस्, मलाई त्यो केही पनि छैन। हेर्नु, धेरैचोटि मरेर आइसकेको मान्छे हो, एकचोटि मरेर केही पनि फरक पर्दैन है। त्यस कारणले गर्दा मैले उहाँलाई पनि यो कुरा भनेको छु, म यदि अनसन बस्यो भने छ नि कमसेकम मसँग 100 150 50 जना 100 150 जना मिडिया त हुन्छ, 100% लेखेर जान्छु। किनभने आज मैले बोलेको यति चाहिँ त्यो दिनदेखि यहाँसम्म आइरहेको छु कि सबैभन्दा भ्युज बढी कुद्ने अर्ग्यानिक कुरा गरेर होला, सायद सबैलाई मनको पीडा पोख्दाखेरि उहाँलाई मन परेर मेरो भ्युज बढी जाने होला, पत्रकार साथीहरूले मलाई बेसी खोज्नुहुन्छ भने म माइती घर मण्डलामा अनसन बस्न सुरु गरेँ भने मलाई हरेक दिन 30-40 जना पत्रकार साथीहरूले मलाई घेरेर राख्नुहुन्छ। मेरो लागि सपोर्टर उहाँहरू हुनुहुन्छ, कसम से उहाँै सपोर्टर उहाँै हुनुहुन्छ होइन। त्यसपछि तपाईँहरूलाई म भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक त त्यसै पनि आउँछ माइती घरमा, आउनै पर्छ। नभए तपाईँहरूले यतिकै कमेन्ट कुदाएर मात्रै हुँदैन, तपाईँहरू आउनै पर्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक आउँछ, तपाईँहरूको सदस्यहरू पनि आउला, यताउता बा आमा बुढाबुढी सबै आउँछ त्यहाँ मलाई घेर्न। आइसकेपछि हिजो अरू अरू अनसन बस्दा चाहिँ के भयो, तपाईँहरू आएर पानी खुवाइदिनु पर्ने र तपाईँले लिखित नगरिकन यसो पानी सानी खुवाइदिने, पटक्क अनसन उठाएर लिएर जाने। म अनसन बसेँ भने भोलि तपाईँको यस्तो एउटा चाहिँ जुरुकै उठ्ने एउटा चाहिँ मैले दिइराखेको छु, तपाईँहरू 2300 जना भ्युवर्सले पनि थाहा पाउनु भयो होला त्यो कुरा। म बस्दाको चाहिँ अलिकति हल्लिन्छ नै। म बसेँ भने तपाईँहरूको गृहमन्त्री प्रधानमन्त्री सबैले घुँडा टेक्नुपर्छ, याद गर्नुहोस्। तर मलाई अहिले तपाईँले आधी घन्टा टाइम नदिए नदिनुहोस्, मतलब छैन, तर म बस्छु त्यहाँ। फेरि भोलि तपाईँहरूले छ नि यहाँ त सबै हतारमा डिसिजन गर्छ, फुर्सदमा पछुताउँछ, के जाति गरेपछि दैलो देख्छ भन्छ नि, त्यो के जाति गरेर दैलो देखेर कामै छैन क्या। तपाईँले के जाति गरि नै सक्नुभयो, अनि त्यो दैलो देखेर के काम, ढोका देखेर के काम भन्ने क्या, पछि फुर्सद पछुताएर हुँदैन। त्यो बेला मैले एक्सन लिनै पर्छ। त्यस कारणले मैले तपाईँसँग आधी घन्टा म कुरा गर्छु, शोभाजीसँग भएको कुरा म सटक्कै त्यही अहिले भनेको कुरा म सट्टै गर्छु। र प्रधानमन्त्रीको क्याबिनेटमा, गृहमन्त्रीको क्याबिनेटमा तपाईँहरूले एउटा बैठक राखेर यो गर्न मिल्छ कि मिल्दैन, यो तपाईँहरूले मिल्दैन भने कसरी मिल्दैन? तपाईँहरूले संविधान मानेर तपाईँहरू अहिले प्रधानमन्त्री भएको हो, तपाईँहरूको त्यही संविधानलाई मानेर तपाईँहरू गृहमन्त्री भएको हो। भएन भने चाहिँ त्यो मुद्दा फिर्ता भनेकै छैन मलाई, त्यसलाई रिचेक गर भनेको यार, रिचेक गर भनेको के, पुनर्अवलोकन गर भनेको। तपाईँहरूलाई लाग्दैन अहिलेको नयाँ सरकारलाई, नयाँ सरकारलाई लाग्दैन त्यस्तो कुरा? हावा गफ त भइहाल्छ नि भाइ, तिमीहरूको त एक एक भण्डाफोर गरिदिने हो। तिमीहरू त यहाँ बाँकीको मान्छेहरू आउँछ एउटा दुइटा हावा गफ भन्नु होइन, तिमीहरूको त एक एक हिसाब किताब गरेर छ नि, तिमीहरूलाई कसरी कारवाही गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ कि। मैले प्रण गरेर आइसकेको छु रवि दाईलाई पनि, महाकसम यति म भन्छु नि, महाकसम तिमीहरूले यति लुटेको छौ नि यो देश त, तिमीहरूको त एक एक हिसाब किताब गरेर म काँधमै बोकेर हिँड्नु पर्यो। मैले भने दाइ तपाईँ बाघ, तपाईँ सिंह हो भने म बाघ हुँ भनिदिएको छु मैले रवि दाईलाई। मैले त सिंह भनिदिएको छु, लाइन भनिदिएको छु कि तपाईँ लाइन हो भने म बाघ हुँ। महाकसम तपाईँ कहाँ कहाँ हुनुहुन्छ म त्यहीँ त्यहीँ जानुहोस् ल, तपाईँको अगाडि मेरो छातीमा थाप्छु म गोली, ल तपाईँ पछाडि पहिलो गोली तपाईँलाई लाग्नै दिँदैन, म अझै श्रेष्ठ थाप्छु दाइ। यति चाहिँ तपाईँसँग मेरो प्रण नै हो, काम गरौँ, भ्रष्टाचार मुक्त नेपाल बनाउँ ल जसरी पनि। हामीलाई एमाले काङ्ग्रेस माओवादीलाई हाम्रो रिस पनि होइन के, भ्रष्टाचार मुक्त देश बनाऊ भन्ने मेरो अभियान हो। दाइसँग मैले हात मिलाएर गले लगेर म आएको मान्छे हुँ, त्यही भएर मैले तपाईँहरूलाई गफ गर्नलाई, भ्युवर्स बढाउनलाई यो गरे नि होइन, भ्युवर्स बढाउने त्यो मतलब पनि छैन मलाई होइन। त्यस कारणले मेरो एक्सन अब सुरु भइसकेको छ। तपाईँहरू मैले त्यसो गरेँ भने तपाईँलाई जेलस भएर, तपाईँलाई टेन्सन भएर ऊ त्यहाँ सुन्दारसँगै छ, त्यही सुन्दारबाट ब्याङ ब्याङ हाम फालेर मरेर हुन्छ हेर्नु बस्ने हो, नभए मलाई मारिदिनुहोस् आउनुहोस्, नभए म छोड्नेवाला छैन। यही कुरा गरेर म त्यहाँ गर्छु। त्यहाँ उहाँहरूले गरेर भने आगो झिल्का मबाट सुरु हुन्छ, भोलि उहाँहरूलाई घुँडा टेकाएरै म छोड्छु, नभएदेखि नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुहोस्, अब दिनुहोस्, म छुट्नेवाला छैन। यतिको कुरा गरेर अघि भर्खर मात्रै म आएको छु। अब हेरौँ भोलिको टाइम उनीहरूले के गर्छ। भोलिको टाइम पनि दिएन भने मैले कानुन विपरीत म गएकै छैन भने यिनीहरू भनेको चाहिँ अनि
आज म हामीलाई पनि त्यही भनेर बोलाएर जेएनजीको टोलीधरि गएको हामी धेरैजना तेरै राष्ट्रिय सुरक्षा बैठक
जहिले पनि उही लालिपप देखाएर हुन्छ, लालिपप देखाएर हुन्छ, लालिपप दिएर हुन्छ। किन चुनाव गर्नु पर्यो? चुनाव त 4 वर्ष 84मा त्यसै भइरहेछ नि, हामीलाई किन चाहियो चुनाव गर्नु भने बेकारमा तातो पनि छारोमा क्या।
हो, मैले नि यही कुरा भनिरहेको
4 वर्ष 84मा बगाइ त चुनाव हुन्छ यार, हामीलाई किन चाहियो? अनि जेनजीले लगेर यिनीहरूलाई चाहिँ त्यहाँ लगेर थपक्क थपक्क सिटमा लगेर राखेको चाहिँ यिनीहरूले नाटक गर्न आउँछ।
होइन।
त्यही भएर यिनीहरूको सरकार पल्टाउनै पर्छ, भएन भने पल्टाउने हो यिनीहरूको सरकार, महाकसम पल्टाउने नै हो, नभए कामै छैन।
यदि भाइ बहिनी मर्नै परेको थिएन नि।
ल म गएर 1 to 1 बस गर्छु, म पल्टाउने नै हो, नभए यिनीहरूले अब मलाई चाहिँ यिनीहरूले कमजोर छ।
पल्टिन्छ अझै पल्टिन्छ।
त्यही भएर ल अजयजीलाई भोलि 20 मिनट जसरी पनि टाइम भेट्ने हो भनेर गृहमन्त्रीज्यूले भेट्नु भनेको छ अरे। अब हेरौँ भोलि भेट्नु भयो भने पर्सि निकोर्सी दिन थपक्क मेरो एउटा काम छ घरमा, एउटा काम मैले सकाइसकेपछि म थपक्क ओढ्ने ओछ्यान झिटी कुन्टा कसेर म माइती घरमा गएर बसिहाल्ने हो, मतलब छैन मलाई। म फेरि अरूले गर्छ र गर्छ भनेर मलाई त्यो झुन्ड पनि चाहेको छैन। तपाईँहरूलाई भनेको छु नि, मेरो साथीहरूसँग मलाई रिस पनि छैन, राग पनि छैन। कतिजना साथीहरूले साथी अझै एक्लै भयो भनेर क्या, 5जना साथीमा ती 2जना बिग्रेको पऱ्यो भने त्यो अझै पनि लगेर मुसिन्छ, बरु एक्लै राम्रो नि। अहिले रबि दाई चाहिँ साँच्चीकै गल्ती गरेको भए ऊ पछि भित्र छिरिहाल्छ, अनि रबि दाईले गल्ती नै गरेको छैन भने ऊ बाहिर निस्किहाल्छ। अब रबि दाईले गल्ती गरेको छ भने रबि दाईलाई विश्व भ्रमण गरिदेऊ न, केही फरक पर्दैन, ऊ भित्रै जाने हो क्या। रबि दाईले गल्ती गरेको छैन भने उसलाई विश्व भ्रमण गराइदियो, फेरि ऊ चोखिने नै हो कि फेरि। त्यही भएर जसले विष खान्छ त्यसलाई विष लाग्छ, नखाएको मान्छेले के को टेन्सन हामीलाई। अब खाएको छ भने त रबि दाईले भित्र हाल्नुपर्छ त, हामीले नै भनेको छैन यार। अनि खोइ न्यायालयले फैसला चाहिँ कहिले गर्ने त? रबि दाई 3 चोटि जन्मिनुपर्छ भन्छ यार, 50 वर्ष पछि गर्ने।
गरे गरे यो न्यायालय त यति धेरै छ अझै जे भयो छोड्नुहोस्।
अनि सिधा कुरा त्यो हो त यार। ल अब यही विषयमा मैले चाहिँ यो डिमान्ड लिएर म चाहिँ बस्ने हो हेर्नु होइन, नभए त म गलत छ भने गलत भन्नु होला।